नमस्ते दर्शकवृन्द, नेपालीपनको नेपाली मनको रियल छमछमी सिजन ४ को अडिसन लिने क्रममा आज हामी आइपुगेका छौँ प्रदेश 7 को धनगढीमा। दर्शकवृन्द, धनगढी बजार त मैले पनि घुमेर तपाईहरूले पनि हेरि नै हाल्नुभयो, तर अब भने हामी अडिसनको प्रोसेसतर्फ लाग्नेछौँ। आजका हाम्रा जज हुनुहुन्छ एनर्जेटिक कोरियोग्राफर महेश गोदार।
नमस्ते।
र आजका हाम्रो अर्को जज हुनुहुन्छ धनगढीकै कोरियोग्राफर भवानी रेग्मी।
नमस्ते।
नमस्ते, मेरो नाम उपासना चौधरी। म चाहिँ ऐश्वर्य विद्या निकेतन स्कुलमा पढ्छु अनि म चाहिँ धनगढी शिवनगरमा बस्छु। Dance is like my life होइन, अनि मलाई डान्स गर्न धेरै मनपर्छ। मेरो साथीहरूलाई पनि डान्स गर्न मनपर्छ होइन, तर लाइक फ्यामिलीमा सपोर्ट हुँदैन। लाइक नेपाली सोसाइटीमा डान्स गरेर के गर्छेस् यताउता, सो स्टडीमै फोकस गर यताउता भनिदिन्छ। बट मेरो कन्टेस्टमा चाहिँ त्यस्तो छैन। मेरो पेरेन्ट्सले धेरै सपोर्ट गर्नुहुन्छ मलाई, अनि आज नै मेरो पापा आफै आउनुभयो मसँग, so I am so happy for that.
तपाईँको प्रस्तुति प्रेजेन्टेसन जुन एकदमै राम्रो छ तपाईँको प्रस्तुति,
Thank you sir.
र स्किल पनि तपाईँको राम्रो छ।
Thank you sir.
Skill पनि राम्रो छ र पर्फर्मेन्स पनि राम्रो छ। भने अब के को लागि हामी त तपाईँलाई लानको लागि काठमाडौँ, त्यो पनि अर्को राउन्डमा, मेगा राउन्डको लागि हैन?
Thank you sir.
Welcome, तपाईँलाई मेगा राउन्डमा स्वागत छ।
कोही भन्छन् मलाई नै सूर्यमुखी, कोही भन्छन् मलाई नै चन्द्रमुखी, म हुँ असली ज्वालामुखी।
किन यो गर्ल्सकै सङ चुज गर्नुभयो?
सानैदेखि गर्ल्स डान्समै चाहिँ बढी मतलब बढी सिकाएको थिएँ कि, तिनीहरूलाई अलि अरू डान्स फर्म चाहिँ अलि धेरै गराएको छैन।
ए हजुर
अझै राम्रो गर्नुहोस्, सफल हुनुहुन्छ एक दिन।
मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई।
सर, के छ गाजल किनिदिने कुरा गर्दै हुनुहुन्छ उहाँले?
गाजल त लाउनु भएको छ क्यारे सर?
हो, अलिक पुगेन कि?
तिम्रो माया लत्याई सधैँ नै निर्जीव ढुङ्गा जस्तो भएछु। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा।
अलिकति अझै कमी जस्तो लाग्यो, नपुगे जस्तो लाग्यो। राम्रो छ, नराम्रो छैन, राम्रो छ, तर अझै मेहनत गर्नुहोस् है। र यसपटकको लागि सरी है त।
मेरो नाम चाहिँ मोहित पाठक, म धनगढीदेखि। फाइनेन्सियली चाहिँ हाम्रो भने परिवार सानो छ, सानो घर छ, त्यो भएर धेरै सपोर्ट चाहिँ मिल्दैन। धनगढीमा त्यति खासै डान्स एकाडेमीहरू छैनन्, छबाट एउटा सटरमा हुन्छ, सटरभित्र नै आफ्नो युट्युबदेखि हेऱ्यो, युट्युबदेखि नै प्र्याक्टिस गर्छौँ हामी आफै। कम्पिटिसन जो आइरहेको हुन्छन् तिनीहरूको लागि प्र्याक्टिस गरिरहेको छु अहिले म। चाहिँ मेन चाहिँ छमछमीको लागि रोकिरहेको थिएँ, किनकि लेभल धेरै हाई हुँदै गइरहेको छ, त्यसले गर्दा छमछमीको लागि वेट थियो मेरो चाहिँ आफ्नो। छमछमीले गएको डान्सरहरू जो विनर छन्, एटलिस्ट विनर नभएको जो छमछमीभित्र छिरिसके टप 18भित्र, उनीहरूले राम्रो राम्रो काम पाइरहेछन्। हामीले पनि तिनीहरूको लाइफ बेटर भइरहेछ। हामीले पनि त्यही सोच राखेर मैले चाहिँ स्पेसली सोच राखेको छु कि छमछमी एटलिस्ट जिते पनि नजिते पनि एउटा फेम पाइन्छ त्यहाँदेखि, जसले गर्दा म आफ्नो कामकाज क्लास चलाएर कसरी हुन्छ, के गरेर सकिन्छ, त्यसले गर्दा म आफ्नो चाहिँ रोजीरोटी चाहिँ गर्न सक्छु यो डान्स करियरबाट।
अहिलेलाई अलिकति मेहनत गर्नुपर्ने पनि हामीले देख्यो होइन, दुईजनाको सल्लाह भयो, सरले मान्नु भएन, होइन अहिले नलैजाऊँ कि सर उसलाई अलिकति लेभल बढाउनुपर्छ कि भन्नुभयो। त्यस्तो लागेको छ भने त्यो गलत हो। यस आउनुहोस्। सो बिबोइङको मुभ्स पनि गर्नुभएको छ, हिपहपको जुन मुभ्सहरू पनि गर्नुभएको छ, जुन एनर्जी लेभल सही छ, प्रयास राम्रो छ। एकचोटिलाई एउटा अवसर सिजन 4 को लागि मेगा अडिसनको लागि। यस,
अझै मेहनत गर्नुहोस्, यसपटकको लागि सरी ल।
किन यति धेरै छटपटाउनु भएको? निकै के शरीरमा के पुरै टाँसिएको छ, त्यसलाई झार्नुपर्ने छ जसरी चल्नुभयो त? केही त छैन नि त्यस्तो कि छिट्टै शरीरबाट हटाउनु पर्ने त्यस्तो केही छ र? छ भने हामी दुईजना आएर यसो टकटुकाइदिन्छौँ। धेरै नै मेहनत गर्नुपर्छ।
एकैछिन मैले तपाईँहरूलाई डिस्टर्ब गरेँ है त। तपाईँले सिकाइरहनु भएको छ, तपाईँ सिकिरहनु भएको छ, अनुहार पनि उस्तै उस्तै छ दुईजनाको। दाजुभाइ?
हजुर।
हजुर, होइन,
तपाईँ दाइ, तपाईँ भाइ।
नाइ नाइ नाइ, म भाइ।
म दाइ ऊ भाइ।
ओके, सो तपाईँले सिकाइरहनु भएको छ यहाँ।
हजुर।
ओके, हेयरस्टाइल पनि एकदम युनिक रहेछ, तपाईँले इन्सपायर गर्नुभयो क्या हेयरस्टाइललाई?
हजुर, उदेखि म इन्सपायर हुन्छु।
Okay, so who is the guru here दुईजना मध्ये?
दाइ।
ओ वाह, भनेपछि दुईजना इक्वली नै एक्टिभ हुनुहुन्छ डान्समा। दाइ कतिको कन्फिडेन्ट हुनुहुन्छ आज?
कन्फिडेन्स त त्यही हो, प्र्याक्टिसमा भर परिदिन्छ सबै। अनि धेरै एक महिना भइसक्यो यसको प्र्याक्टिस गर्न लागेको, अनि त्यही भएर कन्फिडेन्स चाहिँ छ। छमछमी फर्स्ट सिजनदेखि नै हेर्दै आएको छु, एकदम जाने इच्छुक थिएँ, तर त्यतिखेर अलिकति प्रिपेरेसन राम्रो थिएन। सो अब अहिले आएको।
सो आज जजेसले कस्तो रेस्पोन्स दिनुहुन्छ जस्तो लागिरहेछ तपाईँलाई?
खै अब कम्पिटिसन चाहिँ टफ छ है, सबले रोकिदिरहेको छ, सिलेक्सन पनि धेरै छैनन्, अनि डर चाहिँ लागिरहेको छ, तर गर्छु जस्तो लाग्छ मनमा।
सुन्तला पाकेर प्यालै भयो बोट, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड।
यो जुनी तिम्रै हो, जे भए नि होस्, इलेक्सन होस् मायाको, तिमीलाई मेरो भोट, तर मायामा लाउन पाइन्न खोट, तर मायामा लाउन पाइन्न खोट।
धेरै इनर्जी लगाएर जोसिएर मात्रै पर्फर्मेन्स राम्रो हुने होइन। इनर्जी ठिक्क दिँदा पनि स्टेप्सलाई फिनिसिङ गर्न सकिन्छ, मुभमेन्टलाई आफूले के भन्न खोजेको हो र कुन मुभमेन्ट गर्न खोजेको हो भन्ने कुरा देखाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँको पर्फर्मेन्सले देखाउँछ।
प्यालै भयो बो, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ नौ। तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड।
एउटा स्टेज दियो भने तपाईँमा सम्भावना अगाडिको राम्रो देख्छु मैले।
Let the bass kick.
नेपालीमा बोल्छ, नेपमा बिक्छ, नेपाली कुकुर जब अङ्ग्रेजीमा भुक्छ, तातो न छाडो तात्छ मेरो पारो, खोल्छु थुतुनो निस्किन्छ शब्दको झटारो, मेरो गोली जस्तो बोली सुन त क्रान्तिकारी, हेरो नेपमा आयो लाउरे क्रान्तिकारी, सेरो फेरो मेरो कुण्डलीको निकै अप्ठ्यारो।
अलि अलि गरेर फिदा बनायौ तिमीले, अलि अलि गरेर फिदा बनायौ तिमीले, त्यो जवानी छरेर।
जहिले पनि तपाईँहरू अडिसन दिन आउनुहुन्छ भने नि एउटा सिग्नेचर मुभमेन्ट नबनाउने। यहाँनिर तपाईँ एक मिनटमा सिग्नेचर मुभ्स बनाउनु भयो भने त त्यो त रिपिट भएको भइगर्छ, त्यसमा तपाईँको लेभलै देखिँदैन।
आँखामा गाजल ओठमा लाली सिउँदो चाहिँ छ खाली।
सिउँदोमा सिन्दुर लाउली हातमा चुरा, बुझिदेऊ सानो तिमीले मनका कुरा, बस्यो माया जानी नजानी ओ सानी, बस्यो माया जानी नजानी ओ सानी।
सरी अहिलेलाई।
छेउ न आऊ छेउ न आऊ करेन्ट लाग्ला, जवानी गरम छ करेन्ट लाग्ला। माछीले खाने खोलेको ल्याउ आए म त कान्छा तिम्रो छेउ।
माछीले खाने खोलीको ल्याउ आए म त कान्छी तिम्रो छेउ।
सँगसँगै हाँस खेल गरौँला।
उडेर जुन छुन्छु भन्थे, तर आज पिंजडाको चरी भाछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन।
सरी त नभनौँ होइन, हुन्छ सरी भन्दैनौँ, तपाईँलाई अगाडि लग्छौँ अर्को राउन्डमा आउनुहोस्। कङ्ग्रेचुलेसन।
जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन।
कति भयो तपाईँ डान्समा लाग्नुभएको?
डान्स भएको 6-7
6-7 वर्ष भइरहेछ।
6-7 वर्ष भयो।
हजुर।
कहाँ यहाँ सिक्दै हुनुहुन्छ?
गुरु आउनु भएको छ मेरो,
कसले सिकाउनुहुन्छ?
भरत भण्डारी सर आउनु भएको छ।
भरत भण्डारी पनि मलाई लाग्छ हाम्रो छमछमीमै हुनुहुन्थ्यो होइन उहाँ?
हजुर, यही हुनुहुन्छ। हजुर हजुर।
एकचोटि बोलाउनुहोस् न त ल। नमस्ते। तपाईँलाई यो छमछमीले त्यति बेला के दियो जस्तो लाग्यो? त्यो समयमा तपाईँ जुन त्यति बेला जति बेला रियालिटी सोहरू पनि थिएनन्, नेपालको एउटा पहिलो ठुलो मेगा रियालिटी सो थियो।
हजुर, मेन त हामी डान्स गर्नलाई चाहिँ गाउँघरमा गएर त्यो गर्थ्यौँ होइन, अनि यतापट्टि चाहिँ गाउँ गाउँमा कम्पिटिसनहरू राख्थ्यो, कम्पिटिसनहरू गर्थ्यौँ। तर डान्सले मान्छे चिन्छ भन्ने चाहिँ थिएन क्या। छमछमी वानमा गएको कन्टेस्टेन्ट हेर्ने हो भने पुरै हिट छ।
एकदमै।
छमछमी वानकोलाई सबले चिन्छ, इभन मलाई पनि अहिले छमछमी नै भनेर चिन्छ यतातिर।
ओके,
हाम्रो साथीहरूले बोल्दाखेरि पनि छमछमी भनेर बोल्छौँ क्या हामीहरू एकअर्कालाई।
मेरो बसमा छैन यो मन, कहाँ कहाँ डुली हिँड्छ आफूसँग छैन यो मन।
कङ्ग्रेचुलेसन, बधाई छ।
तिम्रो सामु सबै कुरा माइनर भइदिए, मेरो मानस पटलमा कुदिरहन्छ सम्झनाको रेला। भइगयो भुलिदिन्छु भन्दा पनि फेरि हुन्छु बारम्बारै।
म्युजिकालिटी एकदमै राम्रो छ, तपाईँको नलेज एकदम राम्रो छ। जसरी तपाईँले म्युजिक बनाउनु भएको छ त्यो पनि राम्रो छ। त्यो म्युजिकमा लेभल चेन्ज देखिएको छ। मेरो मानस पटलमा भन्ने एउटा मोमेन्ट थियो, त्यो राम्रो थियो।
हजुर सर।
एउटा वार्ता गर्नु पऱ्यो, त्यो चस्मा हामीलाई दिनु पऱ्यो कि यो चस्मासँग यो क्याप साटौँ जस्तो लाग्यो, हुन्छ
सर हुन्छ सर, हुन्छ।
होइन? त्यो मलाई भन्दा तपाईँलाई नै धेरै सुहाउँछ जस्तो।
विवेकजी, अझ धेरै प्रयास गर्नुहोस् है, यसपटकको लागि सरी।
हजुर।
कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो अन्दाज, तिम्रो लागि गइदिन्छु कलियुगमा वनवास। तिमी यति हट छौ कि घामले लिन्छ तिमीबाट सनबात। जब मग मग बास्ना शरीरबाट आउँछ हुन्छ मुटु मेरो धक धक, जालमा फसिसके म कान्छी तिम्रो लगभग।
प्रयास चाहिँ राम्रै हो, तर अझै माथि हुनुपर्छ हामीले जुन खोजेको छौँ। प्रयास गर्दै जानुहोस्, यति यहीँ समाप्त होइन। यो जग बसिराखेको छ, अब यो जगलाई उठाउन खोज्नुहोस्। तर अहिलेलाई सरी।
सिमसिमे बानी र जिस्किने नानी, छैन रहेछ कान्छी तिम्रो बिचकिने बानी।
प्रस्तुति राम्रो छ, शैली राम्रो छ प्रस्तुतिको, स्किललाई अझै बढाउनुपर्छ। त्यत्रो ठुलो यास त होइन, सानो सानो यास, अब यसलाई ठुलो बनाउनलाई तपाईँको अझै मेहनत चाहिन्छ।
तपाईँको अझै मेहनतको जरुरत पर्छ र यसपालाको लागि तपाईँ आउनुहोस्।
बानी र जिस्किने नानी, छैन रहेछ कान्छी तिम्रो बिचकिने बानी।
एउटा स्टेज दियो भने तपाईँमा सम्भावना अगाडिको राम्रो देख्छु मैले।
म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु।
कुन म्युजिकमा कस्तो खालको स्टेप राख्ने र स्टेपमा म्युजिकमा स्टेप परेको छ कि छैन र म्युजिक चेन्ज भइसक्यो कि भएको छैन, म्युजिक चेन्ज हुँदा स्टेप चेन्ज हुनुपर्छ कि पर्दैन, यी म्युजिकलिटीमा तपाईँले अलिकति ध्यान दिनुभयो भने पछि राम्रो हुनसक्छ। अहिलेलाई सरी। ओके,
मलाई मन पराउने एउटा मान्छे भेटेकी छु, मेरै यादमा हराउने एउटा मान्छे भेटेकी छु।
तपाईँको जस्तो राम्रो मिठो एक्सप्रेसन छ त्यस्तै मिठा डान्सका स्टेप्सहरू हुनु पर्यो।
Papi, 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 ven a mí, ven a mí. Papi, papi, papi chulo. Papi, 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 ven a mí, ven a mí. Papi, papi, papi chulo. Papi, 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 ven a mí, ven a mí. Papi, papi, papi chulo.
Y'all ready for this? Select हुन्छ जस्तो लागेको छ कि लागेको छैन? लागेको छ, हल्का लागेको छ, हामीलाई चाहिँ लागेन।
प्रयास राम्रो छ तपाईँको।
हजुर।
अझै अलिकति मेहनत गर्नुहुन्छ कि?
चौरी चर्ने लेकमा बरै माछी खेल्ने तालमा बरिलै बरिलै बरिलै, हाँसी हाँसी फसाइहाली मुलाई माया जालमा बरिलै बरिलै बरिलै।
तपाईँको राम्रो पक्षहरू धेरै नै छन् है। स्टेप क्लियर छ, इनर्जी लेभल एकदमै राम्रो छ। कहीँ कहीँ त्यो ट्रान्जिट पोइन्टहरूमा वाउ खालको इनर्जी, वाउ खालको एउटा फिनिसिङ छ।
By the way, this is my flow.
जब म बच्चा थिएँ पढाइमा कच्चा थिएँ, चकचके बाँदर हात मैले तिन चार ठाउँमा भच्चा थिएँ, चाल मेरो थियो कर्कटको, बानी बेउरा मेरो हरकतको, सर्बत पिएपछि कटकट खाने मुटु मेरो मर्मत भो।
यस, फ्रम my side सरले के भन्नुहुन्छ?
अझै मेहनत गर्नु पर्ला है त।
एकदम सर।
ल आउनुहोस्, welcome.
Lehenga मोर हो तुहार, चोलिया मोर हो तुहार, मोर जीवजन होए सब तुहार, झवार गटिया फेन तुहार रे।
चौधरी बोले आइट कि नै?
नै।
नहीं जान्थ्यो?
नै आइठी चौधरी बोले नै आइठी,
ये हेरो
हामी चाहिँ त्यहाँ गाउँतिर बस्दैन, अनि सानैदेखि सहरमा बसेको, अनि उति खास आउँदैन।
त्यही भएर सहरिया चौधरी हुनुभएछ र त।
ले तबे तो नहीं मिलल तालमेल। और नाचथो चौधरी गीत में चौधरी नहीं हेरो तो गीत का कहल रहे कुछ पता नहीं होल। गीत एक चीज कहल तू एक चीज कर लो।
ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी। मर्छन्दी बगेर नारायणीमा झरेछ झरेछ, पहिलो पहिलो
खास तपाईँको फोटे के हो, कुन डान्स फर्म हो तपाईँको?
सबै गर्छु लगभग।
सबै गर्नुहुन्छ?
कल्चरहरू पनि, हिपहपहरू सबै गर्छु।
कल्चर के के गर्नुहुन्छ? यहाँ हामीलाई त कल्चरको खडेरी पर्यो। यहाँ धनगढीमा आएर कोही नेपाली ननाच्नु भएर कसले चाहिँ बर्साउला कल्चर भनेर।
कल्चरको
ल त खै कल्चर हेरौँ त।
ल
डोली चढाइलाई जन्या हुँ सुवा तलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जन माने डर।
ल welcome, आउनुहोस्। तपाईँलाई अर्को राउन्डमा हामी लान तयार छौँ।
धनगढी अडिसन्सको अन्य एक्साइटिङ पर्फर्मेन्सेसहरू अझै पनि बाँकी छन्, तर योभन्दा अगाडि म लिन चाहन्छु एउटा सर्ट कमर्सियल ब्रेक। कतै नजानुहोला।
नमस्ते, मेरो नाम चाहिँ थमन ताडी, मेरो निकनेम चाहिँ टक्की अनि मेरो घर चाहिँ सुखर रहेको छ। 81 ड्याडी बित्नुभयो अनि ड्याडी बितिसके पछाडि अब घरमा पनि प्रब्लम भयो, ड्याडीले हेर्नुहुन्थ्यो सबै घरहरू। अब म अब जेठो मै थिएँ घरको, त्यसैले अब दुईवटा भाइ छन्, एउटा बहिनी छ अनि मम्मी हुनुहुन्छ, दुईवटा मम्मी हुनुहुन्छ। बाबा बितिसके पछाडि अब मम्मीको जिम्मेवारी, भाइहरूको जिम्मेवारी, बहिनीको जिम्मेवारी मेरो टाउकोमाथि आयो। सो म जेठो भएको कारणले अब पैसा कमाउनु पर्ने भयो, त्यसैले मैले साइड जब पनि जोइन गरेँ अनि डान्स आफै सिक्ने ठाउँमा डान्स सिकाउँछु र त्यहीँबाट अब पैसा कलेक्सन गरेर घरमा हल्का घरमा पैसा दिने गर्छु। मलाई केही बन्नु छ, मलाई धेरै अगाडि बढ्नु छ, घर परिवारलाई खुसी राख्नु छ, मम्मीलाई खुसी राख्नु छ, अब भाइहरूलाई खुसी राख्नु छ, बहिनीलाई। त्यसैले म यो छमछमी अडिसन दिन आएको हुँ। अब हेरौँ अडिसनमा के हुन्छु।
नमस्कार।
नमस्ते।
बाग्लुङ पर्यो जिल्ला मेरो धौलागिरी अञ्चल, गाउँमा मादल बज्यो कि त यो मन हुन्छ चञ्चल। म त हजुर कालकोटे साइलो जातारो दे मैलाउँछ रमाइलो।
प्रस्तुति पनि राम्रो छ तपाईँको। यस आउनुहोस्।
आउनुहोस्।
गाउँमा मादल बज्यो कि त यो मन हुन्छ चञ्चल, म त हजुर कालकोटे साइलो जातारो दे मैलाउँछ रमाइलो।
हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म घाटेको छैन मैले तिम्रै कसम खाए।
भन भनी घुम्याको कम्मरमा औठी बैना मारे मैले पहिलो नम्बरमा।
मेहनत गर्नुहोस्, अहिलेको लागि सरी।
जादु टुना चलायो कि मोहनी पो लगायो कि सताउँछ तिम्रै झल्कोले। एकोरो बनायो नि फनफनी घुमायो नि तिम्रै माया करन्कोले।
ठिक छ, अझै मिहिनेत गर्नु होला है। यसपटकको लागि सरी।
सिमसिमे बानी र जिस्किने नानी, छैन रहेछ कान्छी तिम्रो बिचकिने बानी। यसो एक दुईटा फोटो सोटो खिच्दिउँ न हामी, वरिपरि चाहियो मलाई राम्री राम्री नानी।
सरी अहिलेलाई। प्रयास राम्रो छ, अझै प्रयास गर्नुपर्ने आवश्यकता छ। सरी।
मेरो माया नाचिदियो रामारी, फुल फुल्यो मामारी, मेरो माया नाचिदियो रामारी।
अहिलेलाई भने तपाईँलाई हामीले अगाडि बढाउन सकेनौँ, सरी।
लौरिनी मसँग मसक्क मस्किँदै टसक्क बस्दिँदै छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न। तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटोमा गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन।
नमस्कार, ध्यान दिएर सुन्नुहोस् है यो समाचार। खबरदार, कसैको मुखबाट फुत्क्यो भने यहाँ हुन्छ सबैको बलात्कार। पैसाको हेराफेरी यहाँ हुन थालेछ लगातार। नकाबधारी दुई जिब्रे एक सा एक छन् यहाँ कलाकार। खल्ला।
कस्तो लागिरहेछ छमछमीमा अब अगाडि बढ्छु त्यस्तो केही लागिरहेछ?
यस, त्यसकै लागि आएको।
त्यसकै लागि आउनुभएको?
हजुर।
छमछमीमा अगाडि बढ्नुभयो भने के गर्नुहुन्छ?
आफ्नो आमा बुवाको सपना पुरा गर्ने।
छोरी डान्सर बनेको देख्न चाहनुहुन्छ बुवा आमा? तपाईँको अगाडिको बाटो, तपाईँको सपना साकार गर्नका निमित्त पनि हाम्रो यो फर्ज बन्छ। तपाईँहरू जस्तो डान्सरहरूको लागि बनेको यो मञ्च हो। यस तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ।
नमस्ते, मेरो नाम विजय साउँद हो। मेरो घर टिकापुरमा हो। म अहिले बचपनदेखि नै म दिल्लीमा गएर डान्स सिक्थेँ। मैले घरबाट छोडेर दिल्ली गएको हो डान्स सिक्नुको लागि। मैले दिल्लीमा धेरै स्ट्रगल गरेँ र मेरो बचपनदेखिको एउटा धोको थियो कि म नेपालमा आएर रियालिटी सो गरौँ अनि आफ्नो ट्यालेन्ट देखाउँ र मेरो फ्यामिलीहरूलाई म सपोर्ट गरौँ डान्स करियरबाटै अगाडि बढेर। सो म त्यसै कारणले आज म यस स्टेजमा अडिसन दिन आएको छु। म छमछमीको थ्रु म आफ्नो टिकापुरलाई पुरा देशको सामने चिनाउन चाहन्छु कि टिकापुरमा पनि ट्यालेन्ट छ, टिकापुरको मान्छेहरूले पनि केही गर्नु सक्छ, सुदूरपश्चिम पनि ट्यालेन्टको लागि धेरै अगाडि आउन सक्छ र आएको पनि छ भनेर।
भिडमा खोजु कि एकान्तमा खोजु, शिशिरमा खोजु कि बसन्तमा खोजु, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
जस्तो एउटा टाउकोले टेकेर जुन स्प्लिट गर्नुभएको थियो, यस्तो पच वाओ थियो है, जुन फ्लोरिङ गर्नुभएको थियो त्यो फ्लोरिङहरू पनि वाओ थियो, एउटा फ्लो तपाईँको राम्रो थियो।
Thank you.
विजय, अब तपाईँ यो राउन्डको लागि विजय नै हुनुभएको छ।
Yes sir.
दर्शकवृन्द, तपाईँहरूले हेरि नै हाल्नुभयो, धनगढी अडिसनको माहौल निकै नै एक्साइटिङ थियो। थुप्रै राम्रा राम्रा पर्फर्मरहरू सेलेक्ट भएर खुसी हुँदै घर जानुभएको छ भने कतिजनाको छमछमीमा अगाडि बढ्ने सपना पुरा हुन सकेको छैन। यस्ता यस्ता एक्साइटिङ एपिसोडहरू लिएर हामी अर्को हप्ता पनि आउने नै छौँ। तबसम्मको लागि पनि हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्ते।
काका कुल झैँ भएको छ जिन्दगी।
कोही भन्छन् मलाई नै सूर्यमुखी,
तपाईँको डान्सै मिक्स भयो, तपाईँसँगै मिक्स भयो क्या।
कोहीले भन्छन् मलाई मायालु।
तपाईँको छ नि नाच्दाखेरि त्यो आँखा त्यो तल हेरेर नाच्नु त्यति राम्रो देखिँदैन के।
कुटु कुटु मुटु खाइरहने।